हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म चन्द्रबहादुर तामाङ होइन, दमक 5।
अहिले चुनाव नजिकै छ, चुनाव नजिकै गर्दा तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अब चुनाव त नजिकिँदै छ होइन, अहिले देशको स्थितिहरू पनि धेरै नराम्रो भइरहेको छ होइन, पहिलाको भन्दा पनि अझै झन् बिग्रिँदै बिग्रिँदै गइरहेको छ। र अर्को कुरो देशलाई जसले राम्रो गर्छु भन्छ होइन, जसले चाहिँ अब देशको लागि म केही गर्ने र हाम्रो नयाँ पिँढीहरूलाई जसले चाहिँ आफूले सोचेर जसले चाहिँ काम गर्नुहुन्छ र जो राम्रो प्रतिनिधि भएर जो जानुहुन्छ उहाँलाई नै म प्रधानमन्त्री बनेको हेर्न चाहन्छु।
अहिले चुनाव नजिकै गर्दा यहाँ झापा क्षेत्र नम्बर 5 का समस्याहरू चाहिँ के के छन् त?
समस्याहरू त धेरै छ यहाँ। अब सर्वप्रथम त हाम्रो मेन समस्या भनेको शैक्षिक त हो है, त्यस पछाडि स्वास्थ्य र अरू भनेको नर्मल्ली अब तपाईँको बाटोघाटो, बिजुली यो त नर्मल, यो त दैनिकी यो लगभग यो रेगुलर चलिरहने कुराहरू हो। तर हामीले मेन फोकस भनेको हाम्रो यो दमकमा चाहिँ सबभन्दा पहिला के अरे शिक्षाको लागि होइन, कलेजहरू राम्रो राम्रो खालको छैन, युनिभर्सिटीहरू छैन, त्यसको लागि पहल। र स्वास्थ्य छ, स्वास्थ्य चौकीहरू मतलब प्राइभेटहरू छ, तर सरकारले एउटा यस्तो खालको बनाओस् कि जो एउटा गरिब जनताले पनि होइन स्वास्थ्यको लागि मतलब निःशुल्क चाहिँ केही सानो रकममा चाहिँ उसले स्वास्थ्य लाभ गर्नु पाओस् र त्यस्तो खालको चाहिँ हस्पिटलहरू बनिदेखि दमकमा धेरै राम्रो हुने थियो।
हजुरको प्रतिक्रियाको लागि धन्यवाद।
हस्, नमस्ते।
नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम समिता भुजेल हो। म चाहिँ क्षेत्र नम्बर 5बाट।
हजुर, हजुर चाहिँ जेनजी पनि हुनुहुन्छ होइन? पुराना पार्टी पुराना व्यक्ति फेरिनुपर्छ, नयाँ पार्टी नयाँ व्यक्ति आउनुपर्छ भन्ने जुन अहिले परिचर्चा चलिरहेको छ, जेनजी भर्खरै जेनजी आन्दोलन पनि भयो होइन, भदौ 23 र 24, हजुरलाई चाहिँ के लाग्छ यो विषयमा, के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ के अरे नयाँ पार्टी नै ल्याउनुपर्छ र धेरै कुराहरूको परिवर्तन गरेर नयाँ पार्टी नै ल्याउनुपर्छ भन्ने मेरो विचार चाहिँ।
त्यही नै छ।
हजुर,
अनि झापा क्षेत्र नम्बर 5 मा के के समस्याहरू छन् जस्तो लाग्छ हजुरलाई? अनि जुन भावी प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँले चाहिँ यी यी समस्याहरू चाहिँ छिटै हल गरिदिनुहोस् जस्तो के के लाग्छ हजुरलाई?
म चाहिँ मेरो विचारमा चाहिँ बाटोहरू र शिक्षा र रोजगार चाहिँ यहाँनिर आओस् भन्ने चाहन्छु।
हस् त, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम भवानी सुवेदी, घर दमक 8 हो।
अहिले चुनावी सरगर्मी बढ्दैछ, यहाँले बुझ्नुभएकै छ। अब त हामी चुनावको मुख्यमा आइपुगिसक्यौँ। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ र किन, अलिकति बताइदिनुहोस् न।
मैले विशेष गरेर चाहिँ हाम्रो झापा क्षेत्र नम्बर 3बाट उठ्नुभएका हाम्रा सामान्य नेता राजेन्द्र प्रसाद लिङ्गदेनलाई देशको भाइ प्रधानमन्त्री भएको देख्न चाहन्छु। पहिलो कुरा त उहाँको शालीन व्यक्तित्वले पनि रहन्छ भने दोस्रो कुरा के छ भने हाम्रो देशमा जम्मा दुईवटा पार्टी मात्रै छन् मेरो बुझाइमा चाहिँ। एउटा भनेको धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्र मान्ने पार्टी, जो एमाले, काङ्ग्रेस, रासपा लगायतका पार्टीहरूले नेतृत्व गर्छन्, ती सबै एकै पार्टी हुन्, उनीहरूको फरक देखिए पनि पार्टी एउटै सैद्धान्तिक आधारमा भने अर्को राष्ट्रता सहितको हिन्दू राष्ट्र, धर्म सङ्घीयता खारेजी र सर्वधर्म सद्भाव सहितको हिन्दू राष्ट्र चाहने एउटा पार्टी छ। यी दुई मात्रै पार्टी भएको कारणले गर्दाखेरि यो जुन राजासहितको प्रजातन्त्रलाई नेतृत्व गर्ने राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहन्छु।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार हजुर,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो सामुएल राई।
यो चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अवस्था हेर्दाखेरि चाहिँ विकल्प नै हेर्नुपर्ने हुन्छ। अब पुरानो दलहरूभन्दा पनि अहिले जल्दो बल्दो अहिले अब जो केही गर्छु भन्ने व्यक्तिहरूलाई नै हेर्नुपर्छ भन्ने लाग्छ, भइदिए हुन्थ्यो भन्ने लाग्छ।
अहिले त सबै प्राय नयाँ नयाँ नै हुनुहुन्छ होइन, नयाँ मध्ये चाहिँ अझै हजुरको विचारमा को भइदिए हुन्थ्यो जस्तो लाग्छ ठ्याक्कै?
अब आफ्नो विचार भन्दाखेरि चाहिँ अब भइदिएदेखि चाहिँ अब देशको विकासको लागि हो भने अर्को सम्पाङ भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अनि यो इलाम क्षेत्र नम्बर 2 को चुनावी माहौल चाहिँ के कस्तो हुँदैछ, कस्तो चहल पहल के कस्तो हुँदैछ त्यो पनि अलिकति भनिदिनुहोस् न।
यो विषयमा चाहिँ मलाई त्यति थाहा भएन। अहिलेसम्म चाहिँ प्रत्यक्ष जो भेट भएको छैन हाम्रो उम्मेदवारहरूसँग, कुनैसँग पनि, कुनै पार्टीकोसँग पनि भेटेको छैन, थाहा छैन त्यति।
हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, हुन्छ, धन्यवाद।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो गोपाल श्रेष्ठ। हजुर,
यो चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुरलाई को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
खोइ ठ्याक्कै तोकेर त कसरी भन्नु र?
हजुर,
अब मेरो विचारमा चाहिँ राम्रोसँगले विदेशमा जुन ठाउँमा चाहिँ जुन राम्रो किसिमले सबैलाई समेटेर, धर्मलाई समेटेर अनि जातिलाई समेटेर सबैलाई समेटेर लाने व्यक्ति चाहिँ जो छ अहिलेसम्म चिन्न सकेको छैन। र यहाँ घोषणापत्रमा चाहिँ लेख्छ मजाले आश्वासन दिएर, तर त्यो घोषणापत्र अनुसार थोरै मात्रै गरेछ, थोरै मात्रै। र त्यो चाहिँ कसरी हो हामी जान्दैनौँ। अब अहिलेको नयाँ पार्टीहरूबाट पनि आशा त हो, तर त्यो आशा पुरा हुन्छ हुँदैन थाहा छैन। र अब अहिले नै चाहिँ तोकेर भनिहाल्नु चाहिँ अलिकति नमिल्ने होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि नयाँको पनि देख्न सकेको छैन। भर्खर मात्रै उहाँहरू प्रकट हुँदै हुन्छ र उहाँको चाहना होला भित्रमा, र पनि अहिले नै हामीले चाहिँ त्यो देख्न नपाइकन चाहिँ तोक्न गाह्रो छ।
हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै।
कता हिँड्दै हुनुहुन्थ्यो, बाटोमा रोकेँ मैले।
हजुर, म कारखानातिर हिँड्दै गरेको।
यहाँको आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ किशोर कटल, दमक 5मा बस्छु।
अहिले चाहिँ चुनावी सरगर्मी बढ्दो छ, यहाँ जान्नु नै हुन्छ होइन। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ र किन, अलिकति बताइदिनुहोस् न हामीलाई।
मलाई चाहिँ बालेन शाहलाई नै बनाउनुपर्छ जस्तो लाग्दैछ, किनभने उहाँले चेन्जेसहरू ल्याउनुहुन्छ जस्तो लागिरहेछ। पहिलेकोहरूले केही गरेनन्, अब हेरौँ।
हस्, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ सरू भुजेल हो, घर चाहिँ कमल 7 गेउरिया।
चुनाव नजिकै सकेको छ होइन, फागुन 21 गते। हजुर चाहिँ चुनावपछि भावी प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ र किन?
को भन्दा पनि अब आउने प्रधानमन्त्री चाहिँ पहिलाभन्दा धेरै राम्रो होस् भन्ने चाहन्छु।
हजुर, अनि हाम्रो झापा क्षेत्र नम्बर 5 का समस्याहरू चाहिँ तपाईँको यस ठाउँमा चाहिँ समस्याहरू के के छन् जस्तो लाग्छ हजुरलाई?
अब समस्या त धेरै छ नि, बाटोदेखि लिएर सबै, अब के के भन्नु भन्ने
हस् त, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार,
यहाँको अलिकति परिचय गराइदिनुहोस् न।
मेरो यही दमक 7 नम्बर वार्ड हो, मेरो पसल यही 6 नम्बरमा छ।
हजुर हजुर हजुर, हजुरको नाम?
मेरो नाम सुरेन्द्र चौधरी।
हजुर, अहिले चाहिँ अब चुनाव एकदमै लागेको छ, चुनावको मुखैमा पुगिसक्यौँ हामीहरू। भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने यहाँलाई लागेको छ र किन, अलिकति बताइदिनुहोस् न।
अब धेरै गरी अब अहिले यसपल्टको सबैको भनाइ के छ भने नयाँ यसपल्ट युवालाई नै यसपल्ट चुनाव गरेर उसलाई प्रधानमन्त्री बनाऊ भनेर अपिल छ एकदम।
नयाँ पनि थुप्रैजना हुन्छ नि त, कुन नयाँ चाहिँ भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लागेको छ यहाँलाई?
हाम्रो यसपल्टको त बाला नै हो, यसपल्ट घन्टीको छाप हो एकदम।
योपल्ट बालेन शाह चाहिँ प्रधानमन्त्री भइदिए देशमा केही विकास हुन्थ्यो भन्ने यहाँ सोच्नु भएको छ।
हजुर हजुर, त्यतै हो।
हस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो नाम प्रवीण भण्डारी, यहीँ कमल 7 रम्फूबाट हो। म चाहिँ
हाल देशभरि चुनावी माहौलको सरगर्मी एकदमै बढेको छ होइन, हाम्रो क्षेत्र नम्बर 5 मा त चुनावी माहौल एकदमै चर्किएको छ। हजुर चाहिँ फागुन 21 गतेको चुनावपछि भावी प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ र किन?
हामी चाहिँ यसपालि अब सबैजना मिलेर युवाहरू मिलेर घन्टीलाई नै जिताउँ भन्ने अभियानमा छौँ। हामीहरूले चाहेको भनेको चेन्ज हो योपल्ट। अब सबै पुराना पार्टीहरूलाई हामीहरूले धेरैपल्ट भोट दिएर एमालेलाई पनि जितायौँ। अब योपल्ट ती नयाँलाई दिउँ, एकपल्ट मौका दिउँ, उहाँहरूलाई 5 वर्षको लागि दिउँ होइन। उहाँहरूले गर्न सक्नुहुन्छ कि हुन्न त्यो पछाडि हेरौँ, 5 वर्ष पछाडि फेरि उहाँहरूले गर्न सक्नु भएन भने फेरि नयाँलाई चुनौँ होइन। त्यही भएर हामीहरूलाई चाहिएको भनेको देशमा अहिले प्रगति हो। अनि त्यसको लागि हामीहरू ती पुरै बालेन सपोर्टर हो। यहाँ ती प्रायः सबैजना नै बालेन सपोर्टरै हुनुहुन्छ। बालेनले त्यो अब पढे लेखेको पनि हुनुहुन्छ होइन उहाँ। अनि उहाँको जे होस् क्षमता ती एकदम राम्रो छ, देश विकास गर्ने भन्ने हामीहरूलाई आशा छ।
अनि हाम्रो क्षेत्र नम्बर 5 मा समस्याहरू धेरै छन्, हजुरको विचारमा चाहिँ समस्याहरू के के छन् जो फागुन 21 गते पछि प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँले यी समस्याहरू चाहिँ हल गरिदिए जस्तो लाग्छ, के के हुन्छ जस्तो लाग्छ हजुरलाई?
मेन भनेको हामीहरूको नेपालमा समस्या भनेको शिक्षा र स्वास्थ्य हो। हामीहरूलाई अब जो गरिब दुखी हुनुहुन्छ, जो पढ्न सक्नुहुन्न उहाँहरूलाई शिक्षा होस् होइन। अब हात पाखुरा भएको हामीहरू युवाहरूले त अब गरेर पनि खान सकिहालिन्छ। अब त्यही हो, पिछडिएका वर्गहरूलाई चाहिँ अगाडि लानु पर्यो, अगाडि बढेकालाई भन्दा पनि।
अनि शिक्षा र स्वास्थ्यमा सुधार गर्नुपर्नेछ। अनि भ्रष्टाचार सबभन्दा ठुलो कुरो भनेको नेपालमा भ्रष्टाचार हो। भ्रष्टाचारले नै गर्दाखेरि यो देशको हालत यो भएको छ। भ्रष्टाचारको अन्त्य चाहन्छौँ हामीहरू चाहिँ।
हस् त, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो निर्मल दुलाल।
अहिले चुनाव नजिकै छ, चुनाव नजिकै गर्दा तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अब यो चाहिँ के छ भने अब तिनवटा पार्टीहरू धेरै पुरानो, धेरै मेरो हजुरबा, मेरो बुवा, उहाँहरूको पालादेखिको पार्टीहरू। अब बुवा हजुरबाहरूले भन्दादेखि यो देशमा त्यत्रो परिवर्तन भएको अहिलेसम्म केही भएन। हामी धेरै वर्ष विदेश गएर बस्यौँ, धेरै दुःख पायौँ। अहिले पनि सम्पूर्ण नेपालीहरू विदेशमै बस्नु परेको छ। घर नेपाल आएर केही गर्छु भन्ने खालको वातावरण छैन। त्यसले गर्दाखेरि यो चुनाव अहिलेको भनेको चाहिँ परिवर्तनको हो। यो चाहिँ अब त्यो पहिलेको सिस्टम चलनबाट हटेर अलिक नयाँ तरिकाले नयाँ अलिक जवान जोस जाँगर भएका युवाहरू चाहिँ माथिल्लो पोस्टमा जाउन् पुगुन् र देशमा केही परिवर्तन होस् भन्ने हामी सबैको चाहना हो। र अहिले समस्त मेचीदेखि कालीसम्म पनि त्यही किसिमको माहौल छ। जुन चाहिँ अब अस्ति त्यो जेनजी आन्दोलन भयो 23-24 गतेको, त्यो घटनाले पनि धेरै जनताहरूमा चाहिँ परिवर्तन हुनुपर्छ, ल्याउनुपर्छ, पुरानो पार्टीहरूले साह्रै जनताहरूलाई दुःख दिए भन्ने खालको सोसियल साइटहरू हरेक कुरामा त्यही खालको माहौल छ अहिलेसम्म।
अहिले झापा क्षेत्र नम्बर 5 को चुनावी माहौल कस्तो रहेको छ?
चुनावी माहौल एकदम आगो छ, एकदम तातिएको छ, सबैतिर हाई हाई खालको छ। अब जहाँसम्म लाग्छ पुरानो पार्टीहरू विस्थापित हुने अवस्था आउँदैछ।
हजुरको प्रतिक्रियाको लागि धन्यवाद।
धन्यवाद।
नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो तिलकुमार गुरुङ हो, कमल गाउँपालिका वडा नम्बर 7, घर चाहिँ म यहीँ हो।
हजुर, अहिले हाम्रो देशभर चुनावी माहौल एकदमै चर्किएको छ। झापा क्षेत्र नम्बर 5 त झन् एकदमै चर्किएको छ चुनावी माहौलले होइन। अनि हजुरलाई चाहिँ पुराना पार्टी, पुराना व्यक्ति, अहिले जुन जेनजी पुस्ताहरूले जुन भर्खरै आन्दोलन पनि भयो, त्यो पछि नयाँ पार्टी नयाँ व्यक्ति फेरिनुपर्छ भन्ने जुन परिचर्चा चलिरहेको छ, हजुरलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ यो जस्तै कि पुरानो पार्टी जस्तै 36-38 वर्ष भइसक्यो, यिनीहरूको मुख हेर्दा हेर्दा अब यो कुनै सुशासन राम्रो भएन। अब सबै पुराना पार्टीका उयो बुढाखाडा नेता भयो क्या, पुरानो सोचका नेताहरू भए। अब चाहिँ आउनुपर्छ नयाँ सोच भएका, पढे लेखेका, स्किल भएको चाहिँ नेताहरू आउनु पर्यो। र अहिलेको देशको माहौल हेर्दा, देशको स्थिति हेर्दा चाहिँ मलाई नयाँ स्किल, नयाँ अलिक पढेका मान्छे र स्किल भएको मान्छे चाहियो। भावी प्रधानमन्त्री चाहिँ मलाई त्यस्तो चाहियो। हुने प्रधानमन्त्री या सरकारले चाहिँ भ्रष्टाचार चाहिँ एकदम निर्मूलै गरिदियो भने, सुशासन राम्रो गरिदियो भने यही नै ठुलो उपलब्धि हुन्छ, जनताले पनि मन पराउँछ, त्यही नै भन्न चाहन्छु।
हस् त, हजुरको विचारको लागि धेरै धेरै।
हस् त।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो परिचय, मेरो नाम बबिता चम्लागाई, घर चाहिँ यहीँनिर हो, चुलाचुली 2 यहीँ परतिर पर्छ।
अहिले यो चुनावको माहौल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुरलाई देशको प्रधानमन्त्री को भइदिए हुन्थ्यो जस्तो लाग्छ र किन?
मलाई चाहिँ अब अहिले नयाँ पुस्ता नै भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। अब पुरानोले पनि गरेको देखिहाल्यो होइन, खासै प्रगति भए जस्तो छैन, त्यही भएर नयाँ नै हुनुभयो हुन्थ्यो जस्तो लाग्छ।
नयाँ भन्नाले अब अहिले त धेर जस्तो नयाँ नयाँ नै हुनुहुन्छ होइन, उठ्नुभएको युवा नै हुनुहुन्छ कोही कोही त, अनि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ
युवा भन्नाले हजुर, युवा नै हुनुहुन्छ। त्यसरी यकिन गरेर भन्दा पनि स्वाङमाङ हुनुभयो भने पनि ठिकै छ है। अहिलेकै युवा नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो इलाम क्षेत्र नम्बर 2 मा हुनुहुन्छ होइन, यहाँको चुनावी माहौल चाहिँ अहिले कस्तो भइरहेको छ, चहल पहल के छ त?
चहलपहल भन्दा अब यसो गाडीमा झन्डाहरू बोकेर हिँडिराख्नु भएछ, बाइकमा झन्डा लाएर हिँडिरहनु छ। हाम्रोतिर चाहिँ कोही आउनु भएको छैन होइन भोट माग्नलाई होइन। अब हामी आफ्नै इच्छाले दिन्छौँ, कोही आउनु भएको छैन यति बेरसम्म। अब त्यस्तै हो, हामी हिँडेको छैन।
हस् त, धेरै धेरै धन्यवाद छ